इरानमाथि अमेरिका र इजरायलले गरेको युद्धमा पानीको यो भागको महत्त्वपूर्ण भूमिका छ। स्ट्रेट अफ होर्मुजलाई हामी चोक पोइन्ट भन्छौँ। यो विश्व व्यापारका लागि 24 घण्टा प्रयोग हुने साँघुरो रणनीतिक जलमार्ग हो। यो भाग मात्र 39 किलोमिटर चौडा छ। यो ढुवानी मार्गबाट संसारभरिको 20% तेल र ग्यास वारपार हुन्छ र कृषिका लागि चाहिने 30% युरिया मल पनि। इरानलाई स्ट्रेट अफ होर्मुजमा आफ्नो सेना प्रयोग गरी अवरोध गरेको आरोप लागेको छ र उनीहरूले पहिले पनि त्यसो गर्ने गर्दथे।
यो एउटा महत्त्वपूर्ण तुरुपको तास हो। ढुवानी कम्पनीहरू अब स्ट्रेट अफ होर्मुज जाँदैनन् किनभने उनीहरूको ट्याङ्कर वा पानी जहाज त्यहाँ फस्छ भन्ने डर छ।
र यसको असर हामीले देख्न थालिसकेका छौँ। तेलको मूल्य बढेको छ र यो टाइम ल्याप्समा देख्न सकिन्छ उक्त स्ट्रेट पहिले कति धेरै व्यस्त हुन्थ्यो तर अहिले छैन। त्यसै गरी अर्को पनि एउटा साँघुरो नाका छ जसले विश्वव्यापी व्यापारलाई बाधा पुर्याउन सक्छ। यो इरानको नियन्त्रणमा छैन, तर यो उसको बाँकी रहेका सहयोगी मध्येको एक यमन स्थित मिलिसिया समूह हुथीहरूको नजिक छ। भूमध्य सागरमा जाने पानी जहाजहरूले सुएज क्यानल पुग्नका लागि साँघुरो बाब एल मन्डेब स्ट्रेट पार गर्नुपर्छ। हुथीहरूले यो क्षेत्रमा पानी जहाजहरूमाथि पहिले पनि आक्रमण गरेका थिए र वैकल्पिक जलमार्ग केप अफ गुड होप भएर जाँदा बाटो लामो र यात्रा महँगो पर्छ।
मध्यपूर्व र यो क्षेत्र विश्वव्यापी आपूर्ति श्रृङ्खलाको एक प्रमुख बिन्दु हो। यो द्वन्द्व कति लामो हुन्छ भन्नेमा भर पर्छ। यसको असर खाद्य सुरक्षा र महँगीमा देखा पर्न सक्छ।
त्यसकारण यसबाट बुझ्न सकिन्छ कि।